चाहिँ भनिसकेको थिएन। अहिले दुवो पनि निकै नै राम्रो भइसक्यो, पहेँलो थियो, अहिले पुरै हरियाली भएको छ है साथीहरू। इन्टरनेसनल फुटबल यहाँ सुरु हुँदैछ। यस्तो भयो यहाँ 3-4 दिनमा यस्तो राम्रो भयो। हेर्दाखेरि यहाँ केही सुरु नै भएको थिएन, हुन्छ कि हुन्न भन्ने नै अन्यलमा थियो है। दिनमा यति छिटो काम हुँदो रहेछ, गरेपछि हुँदो रहेछ नि। म चाहिँ अहिले माथिबाट हेर्नको लागि इन्टरनेसनल प्रतियोगिता हुँदैछ यहाँ। अहिले बिहानको ठिक 6 बजेर 30 मिनट भएको छ। ग्राउन्ड आजको राउन्ड खिच्ने हो आज पुरै। ल हेर्नु कसरी सामान आयो, ट्रकमा सामान आएको थियो अस्ति। दक्षिणतिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। यहाँ चाहिने सामानहरू यसरी राखिएको छ यहाँ अहिले। दिउँसो एकदम यहाँ भिड हुन्छ साथीहरू होइन, यहाँ भित्र आउन पनि एकदम गाह्रो हुन्छ। बिहान सजिलो भयो, चारैतिर घुम्न पाइयो। व्यवस्थापन गर्नुपर्ने देखिन्छ है साथीहरू। त्यसरी यहाँ फाल्न चाहिँ सब यहाँ राख्ने कुर्चीहरू यिनीहरू क्या दामी रहेछ।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
यस्तो भिडियो खिच्दाखेरि चाहिँ यो प्याराफिट चाहिँ भनिसकेको थिएन। दिन र रात गरेर आज यस्तो राम्रो बनाउनु भएको छ यहाँ। वाह, क्या दामी भएछ है। अहिले दुवो पनि निकै नै राम्रो भइसकेको रहेछ। वाह, करिब एक हप्ता अगाडि हामीले भिडियो खिचेका थियौँ, त्यतिखेर यो चौरको दुवो पहेँलो थियो, अहिले पुरै हरियाली भएको छ है साथीहरू। अब यहाँ बसेर फुटबल हेरिन्छ, इन्टरनेसनल फुटबल यहाँ सुरु हुँदैछ। अब रोकिने त कुरै छैन, सुरु भइहाल्छ यहाँ त, स्योरै हो। यस्तो भयो यहाँ 3-4 दिनमा यस्तो राम्रो भयो, पुरा यहाँ बस्ने ठाउँ बनिसकेको छ साथीहरू।
मैले अस्तिको भिडियोमा चाहिँ हेर्दाखेरि यहाँ केही सुरु नै भएको थिएन, हुन्छ कि हुन्न भन्ने नै अन्यलमा थियो है। अहिले हेर्नुहोस् त, 4 दिनको 5 दिन भयो होला, 5 दिनमा यति छिटो काम हुँदो रहेछ, गरेपछि हुँदो रहेछ नि, अचम्म। म चाहिँ अलि माथिबाट हेर्नको लागि त्यहाँबाट कस्तो देखिन्छ भनेर लोकेसन है, त्यहाँबाट यो ग्राउन्ड पुरै देखिन्छ कि, त्यो खिच्न जान लागेको। ल हेर्नुहोस् त, आहा, इन्टरनेसनल प्रतियोगिता आउँदैछ यहाँ। अब यतापट्टिको केही काम बाँकी छ, यो त भइहाल्छ। अब यत्रो काम त भयो भने यो थोरै सानोतिनो कामहरू त खासै गाह्रो छैन नि। आज म पुरै राउन्ड मार्नेछु है साथीहरू। अहिले बिहानको ठिक 6 बजेर 30 मिनट गएको छ यहाँ। अहिले आज राति पनि काम भएको थियो है सायद ढिलोसम्म, यस्तो राम्रो भएछ कि दम खाइयो। ल हेर्न सकिन्छ अब यहाँ। आज त हिमाल त खुलेन। अब हामी यताबाट हेर्नेछौँ है कस्तो देखिन्छ ग्राउन्ड। आज राउन्ड खिच्ने हो आज पुरै। म यहाँहरूलाई देखाउन चाहन्छु आज पोखराको गौरवशाली इतिहास बोकेको रङ्गशाला। ल हेर्नु कसरी सामान आयो, ट्रकमा सामान आएको थियो अस्ति।
बिहानै बिहानै कोसिस गर्नुपर्छ।
हजुर बुवा, ल यताबाट दक्षिणतिरबाट हेर्दाखेरि यस्तो देखिन्छ।
यहाँ चाहिने सामानहरू यसरी राखिएको छ यहाँ अहिले। मैले बिहान खिच्नुको कारण के हो भन्दाखेरि दिउँसो एकदम यहाँ भिड हुन्छ साथीहरू हैन। यहाँ भित्र आउन पनि एकदम गाह्रो हुन्छ हैन। यहाँ सब कामदारहरूले काम गरिरहेको हुन्छ, त्यही भएर मैले सधैँ बिहान खिच्ने गरेको छु। बिहान सजिलो भयो, चारैतिर घुम्न पाइयो, सहज हुन्छ। यो फोहोर चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ है साथीहरू। यसरी यहाँ फाल्न चाहिँ पाइँदैन, फाल्ने छन् होला सायद हैन। हामी एक राउन्ड पुरा गरेका छौँ। सब यहाँ राख्ने कुर्चीहरू यिनीहरू क्या दामी रहेछ। यहाँ बसेर खेल हेर्ने हो हामीले। हेर्नुहोस्, नमस्ते साथीहरू, यो रङ्गशाला बनाउने क्रममा आज मैले जुन भिडियोहरू खिचेको छु पक्कै पनि यहाँहरूलाई राम्रो लाग्छ होला। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै खालको भिडियोहरू म हरेक हप्ता लिएर आउने गर्दछु। धन्यवाद।